काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
अरे भाषणले तपाईँलाई पेट भर्छ? शेरबहादुरको लागि सती जान्छ कि गगनको लागि सती जान्छ? यी दुईटालाई फ्यालिदिन्छ भने पार्टी फुट्न पनि ढिलो भइसक्यो।
पार्टी रहँदैछ।
लैनचोर र बाट एउटा फोन आयो भने यी सबै प्यान्टमा मुत्छन्। ओलीलाई हराउने हो भने बेस्ट क्यान्डिडेट हर्क हो। त्यो बबर शेर आउन बाँकी नै छ नेपालको राजनीतिमा। किन आत्तिएको भनेको अहिले शिकार त मार्न दिनुहोस्। यिनीहरूको अहिले पोल खुल्न धेरै बाँकी छ नि, यिनीहरू त नाङ्गै हुन्छन्। म बालेन प्राइम मिनिस्टर हुँदैन त्यो मलाई थाहा छ, किन त्यसको नाम लिइराख्नु? बालेन प्राइम मिनिस्टर हुँदैन त्यो भन्नै पर्दैन। कङ्ग्रेसले आफ्नो विवेक प्रयोग गरोस्। अमेरिकाले कङ्ग्रेस बलियो भएको चाहिँ हेर्न चाहँदैन। फागुन 21 गतेको चुनाव त कङ्ग्रेसले लड्न नपाउने हो, किनभने उसको चुनाव चिन्ह रुख त्यो फ्रिज हुन्छ, उसको झन्डा चार तारे त्यो फ्रिज हुन्छ, कङ्ग्रेस नेपाली कङ्ग्रेस भन्ने नाम फ्रिज हुन्छ। अब गगनहरूले चुनाव लड्नु पर्यो भने अर्कै पार्टीको नामबाट लड्नु पर्यो, अर्कै चुनाव चिन्हबाट लड्नु पर्यो। शेरबहादुरले लड्दाखेरि पनि त्यही हिसाबले लड्नु पर्यो। त्यो हुँदाखेरि त कङ्ग्रेस त सिद्धियो नि त, हो कि होइन? अमेरिकाले गराउन खोजेको त्यो पनि हो एउटा।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको मेला नै लागेको छ। आज बन्द सत्र सुरु भएको छ र काङ्ग्रेसमा गगन थापा विश्वप्रकाशले काङ्ग्रेसभित्र देखाएको आँट झन्डै 60% बहुमत पुर्याएर विशेष महाधिवेशन गरेर छाडेका छन्। काङ्ग्रेसमा पुस्तान्तरण भयो भन्ने कुरा छ र पछिल्ला केही समाचार हेर्ने हो भने काङ्ग्रेसभित्र हाम्रो सभापति भनेको डाक्टर शेखर कोइराला भन्दैछन्, डाक्टर सुनिल शर्मा, केही नेताहरू त्यसो भन्दैछन्। यहाँ फेरि काङ्ग्रेसको सभापति भनेको अब गगन थापा हो भन्ने विषय पनि छ। के यो अलि अलमल खालको अवस्था भयो नि काङ्ग्रेसभित्र? प्रष्ट कुरा भन्नुहोस् न बस्नेतज्यू, के हुँदैछ काङ्ग्रेसभित्र?
हेर्नुहोस् महेश भाइ, म त यो जुन महाधिवेशन बोलाएको छ, विशेष महाधिवेशन, त्यसमा सबै आउनुपर्छ, शेरबहादुर पनि आउनुपर्छ भन्ने मान्छे हो म। 100% आउनुपर्छ। अझ जो पुराना कङ्ग्रेसिया नेताहरू छन् उनीहरूलाई पनि बोलाउनुपर्छ भन्ने मान्छे म। किनभने अहिले देशले एउटा निकास खोजेको छ, त्यो निकास दिने ठाउँमा कङ्ग्रेस छ। म कङ्ग्रेस भन्दैछु, हेर्नुहोस्, मैले गगन भनेको छैन, विश्वप्रकाश भनेको छैन, शेखर भनेको छैन, शेरबहादुर, काङ्ग्रेस।
कुनै पात्र होइन काङ्ग्रेस।
किन 7 साल पनि कङ्ग्रेसले नै गरेको हो, देशलाई एउटा निकास दिएको हो। 36 साल पनि कङ्ग्रेसले नै गराएको हो, 46 साल पनि कङ्ग्रेसले नै परिवर्तन ल्याएको हो, 62 सालमा पनि कङ्ग्रेसले नै ल्याएको। अहिले पनि देश भारत र चाइनाको बिचमा र अमेरिकाको पेलाइमा परेको छ। हाम्रो अवस्था त्यस्तो छ। त्योभन्दा पनि सबैभन्दा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने हिजोको भाषणमा गगन र विश्वप्रकाशले 24 गते भदौको जुन आन्दोलन थियो त्यसलाई एउटा घटना भने।
हो।
घटना अगर हो भने उनीहरूलाई मलाई सोध्न मन छ, त्यो सरकार किन चेन्ज भयो? पार्टीभन्दा बाहिरबाट सरकार किन आयो? प्रतिनिधि सभा किन विघटन भयो? त्यो के घटना हो? त्यो परिवर्तन हो। जुन चिज संविधानमा थिएन त्यो भयो 24 गतेपछि, होइन? त्यो परिवर्तन हो। यसलाई किन अन्डर प्ले गर्न खोजिराखेको छ गगन र विश्वप्रकाशले? त्यसले एउटा चिज के देखाउँछ भने यिनीहरू यही 12 बुँदेभित्र कङ्ग्रेसलाई राखेर राजनीति गर्न चाहन्छन्, जुन चिज भू राजनीतिले दिँदैन। हेर्नुहोस् अघि किन दिँदैन भन्नुहुन्छ भने यो व्यवस्थामा लाई, यो संविधानलाई, यी पार्टीहरूलाई त 24 गते त हामीले फालेको हो नि। त्यही चिज लिएर आइदियो अमेरिकाले, त्यही चिज ल्याउन खोजेछ विश्व र गगनले। त्यसकारण यो सभामा मैले के चाहेको भने कङ्ग्रेसले आफ्नो विवेक प्रयोग गरोस्, 12 बुँदेबाट ननिक्लिकन कङ्ग्रेसले नेतृत्व लिन सक्दैन देशको र दिन पनि सक्दैन। हेर्नुहोस्, त्यस्तो अवस्थामा अब यो 12 बुँदेको बाट कसरी चाहिँ निस्किने, कङ्ग्रेसलाई र देशलाई निकाल्ने भनेर भनेपछि त दुइटै उपाय छ। एउटा जनसङ्ग्रहबाट संविधान संशोधन, एउटा तपाईँको सर्वपक्षीय भेला गरेर अनि कुन कुन चिजमा संविधान संशोधन गर्ने, सबै पक्ष, सर्वपक्षीय भनेपछि त बुझिहाल्नुभयो तपाईँले, हो कि होइन?
हो।
के केमा गर्ने, त्यसको लागि त्यसलाई चुनावको बेलामा अनुमोदित गर्ने या केही दिनको लागि, एक हप्ताको लागि भए पनि संविधान संशोधन गर्नको लागि भए पनि पुनर्स्थापना गर्ने, योभन्दा अर्को उपाय त छैन। यो 12 बुँदे त अमेरिकाले नै टिकाएको हो, भारतको विपक्षी दलहरूले टिकाएको हो, कट्टरपन्थी मुस्लिम देशहरूले टिकाएको हो, कट्टरपन्थी आतङ्कवादी मुस्लिम सङ्गठनहरूले टिकाएको हो, बिचौलियाले टिकाएको हो र यहाँका चाहिँ जति पनि भ्रष्टाचारीले टिकाएको व्यवस्था हो भन्ने कुरा त 24 गते नै प्रमाणित भयो नि त। यसलाई यिनीहरू अन्डर प्ले गरिराखेका छन्, पहिलो कुरा त्यो। यो चिज चाहिँ ती 4000 जति छन् यी महासमितिका सदस्यहरू, तिनीहरूले अब संविधान संशोधन माग, परिवर्तन ल्याऊ अनि सबैलाई इन्क्लुजिभ सर्वपक्षीय चाहिँ एउटा संविधान बनाएर अनि चुनावमा गयो भनेदेखि हामीलाई दुई छिमेकीले रक्षा गर्छ, होइन भने अमेरिका पस्छ र दुईटा छिमेकीले हामीलाई एट्याक गर्नुपर्छ। अहिले तपाईँलाई लेटेस्ट म बताउँ, इरानमा भद्रगोल भइरहेछ होइन, राज संस्थाको त पछि कुरा गरौँ, त्यहाँ आन्दोलन भइराखेको छ।
हजुर, हो, राज संस्था।
अमेरिकाले के भनेको छ भने तिमीले त्यहाँ विद्रोहीहरूलाई मार्यौ भनेदेखि हामी एट्याक गर्छौँ भनेको छ कि छैन?
हो।
अघि 2000 भन्दा बेसी त मारिसक्यो त, हिजोको रातमा 217 त तेहरानमा मात्रै मारेको छ। खै एट्याक गर्यो, किन गरेन थाहा छ? त्यसको जवाबमा चाइना र रसियाले अमेरिकाले त्यहाँ इन्टरभिन गर्यो, हस्तक्षेप गर्यो भने हामी आउँछौँ भनिसक्यो। त्यस्तै यहाँ 12 बुँदेको अन्डरमा चाहिँ चुनावमा जाने हो, कङ्ग्रेस जाने हो भनेदेखि यहाँ भारत र चाइनाले इन्टरभिन गर्छ, हस्तक्षेप गर्छ। त्यो म त सुरुदेखि भन्दैछु। अब यहाँ के हुन्छ आजदेखि हेर्नु
हो, काङ्ग्रेसमा के हुँदैछ श्याम बस्नेतज्यू? काङ्ग्रेसभित्रको खिचडी के पाक्दैछ? काङ्ग्रेसभित्रको आन्तरिक जीवनमा के हुँदैछ? भावी सभापति हामीले गगन थापालाई पाउने हो कि डाक्टर शेखर कोइराला पाउने हो? आज सुनिल शर्माले डाक्टर शेखर कोइराला भन्नुभयो, केही नेताहरूले शेखर कोइराला भनेका छन्, कसैले गगन थापा भनेका छन्, के हुँदैछ?
सुन, म भन्दैछु नि, एकछिनलाई मान्नुहोस्, यहाँ विवेक प्रयोग गरेन, निकास देशलाई निकास दिन नचाहेर यिनीहरू भावनामा बगेर शेरबहादुरको रिसको कारण अगर गगनलाई सभापति बनाए, उसमा के अरे संविधान संशोधन र व्यवस्थामा संशोधन नगरिकन बनायो भने र 12 बुँदेमा गयो भने के हुन्छ भने शेरबहादुरहरूले उसमा उजुर हाल्छ, के अरे इलेक्सन कमिसनमा, निर्वाचन आयोग। किनभने मान्यता लिन त निर्वाचन आयोग जानु पर्यो नि त, त्यहाँ मुद्दा पर्छ।
हो।
मानिलिनुहोस् त्यहाँ पनि गगनले जित्यो, त्यो सर्वोच्चमा जान्छ। सर्वोच्चमा गएपछि सर्वोच्चले तपाईँलाई स्टे अर्डर दिन्छ र हियरिङ तोक्छ, तारिक तोक्छ। त्यस बेलासम्म फागुन 21 गते गइसकेको हुन्छ, हो कि होइन? त्यसपछि त चुनाव त फागुन 21 गतेको चुनाव त कङ्ग्रेसले लड्न नपाउने हो, किनभने उसको चुनाव चिन्ह रुख त्यो फ्रिज हुन्छ, उसको झन्डा चार तारे त्यो फ्रिज हुन्छ, कङ्ग्रेस नेपाली कङ्ग्रेस भन्ने नाम फ्रिज हुन्छ। किनभने त्यसको निर्णय नदिकन त तपाईँले युज गर्न त पाएन, दुवै पक्षले युज गर्न पाएन।
हो।
त्यस बेलामा कङ्ग्रेस कसरी चुनावमा जान्छ? त्यस बेलामा एउटा स्टेलमेटको सिचुएसन आउँछ। त्यस बेला थर्ड पार्टी, थर्ड मान्छे, सर्वमान्य दुवै पक्षले मान्ने मान्छेको नेतृत्वमा चुनाव जानु पर्यो। झगडा त शान्त गर्नु पर्यो नि, गएर मुद्दा वापस नलिकन त तपाईँले रुख छाप पनि चलाउन पाउनु भएन, झन्डा पनि चलाउन पाउनु भएन, नाम पनि चलाउन पाउनु भएन। अब गगनहरूले चुनाव लड्नु पर्यो भने अर्कै पार्टीको नामबाट लड्नु पर्यो, अर्कै चुनाव चिन्हबाट लड्नु पर्यो। शेरबहादुरले लड्दाखेरि पनि त्यही हिसाबले लड्नु पर्यो। त्यो हुँदाखेरि त कङ्ग्रेस त सिद्धियो नि त, हो कि होइन? अमेरिकाले गराउन खोजेको त्यो पनि हो एउटा। किन त्यति भएपछि के भयो भन्नुहुन्छ भने जो डेमोक्रेटिक पार्टी हो त्यसले त चुनावै लड्न नपाएपछि चाइना र भारतले कसलाई समर्थन गर्ने? ओलीलाई समर्थन गरौँ, ऊ अमेरिकापट्टि ढल्किसक्यो, किनभने उसैले सिफारिस गरेको हो सुशीलालाई, अहिले त खुलिसक्यो नि कुरा। प्रचण्ड उतैपट्टि छ, शेरबहादुर हटिको भनेपछि त जो आए पनि 12 बुँदैमा संविधान संशोधन त नहुने भयो। संविधान संशोधन नभएपछि यहाँ जहिले पनि अस्थिरता हुने भयो, जहिले पनि अशान्ति हुने भयो। त्यस्तो बेलामा कसले खेल्छ? अमेरिकाले खेल्छ। जहाँ अशान्ति हुन्छ त्यहाँ अमेरिकाले खेल्छ। जस्तो भेनेजुएलामा त्यहाँ भ्रष्टाचार थियो, त्यस कारणले खेल्न पायो। अहिले इरानमा त्यहाँ आन्दोलन चलिराखेको छ, त्यहाँ खेल्न पाउँछ। यहाँ पनि अस्थिरता भएको हुनाले यहाँ खेल्न पाएको हो, नभए किन खेल्न पाउँछ यहाँ स्थिरता हुने बित्तिकै। तपाईँहरूलाई मैले उसले के अरे हाम्रो मोदीले जब शुभकामना दियो सुशीलालाई, त्यस बेला के भनेको थियो मोदीले? शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो।
हो
मैले अटललाई जोड दिएर के भनेको थियो भनेदेखि शान्ति र स्थिरता कायम गर्नको लागि जुनसुकै कदम चाल्न हामी तयार छौँ, बाध्य छौँ भनेर त्यो वार्निङ गरेको हो त्यो। आज यही 12 बुँदैमा यो व्यवस्था गएर चुनावमा जाने हो भने चाइना र भारतले रोक्छ। म त भन्दैछु नि तपाईँलाई, अरू केही गर्नै पर्दैन। अस्ति उसमा वीरगन्जमा हिन्दू मुसलमानको चाहिँ झगडा पऱ्यो कि परेन?
हो पर्यो।
25 लाख यहाँ अहिले भारतीय तथ्याङ्क अनुसार 25 लाख चाहिँ ऊ छ, यहाँ बङ्गलादेशीहरू छन्। त्यहाँ तराईमा भड्काइदियो भनेदेखि के हुन्छ यहाँ? र त्यो 25 लाख बङ्गलादेशी र अमेरिकनले सपोर्ट गरेका पोलिटिकल पार्टी मिले भनेदेखि चुनावको बेलामा 80,000 सेना हाम्रो खट्ने भएको छ अस्तिको रिपोर्ट अनुसार, हो कि होइन?
हो हो
कति ठाउँ खट्ने भयो? 10,000 भन्दा बेसी बुथ छ। त्यो सेना त देशभरि फैलिएको हुन्छ। काठमाडौँमा चाहिँ ती 25 लाख मुसलमान आएर कब्जा गरिदियो भने हामीसँग सेना खै? त्यो भारतले हेरेर बस्छ? ल भन्नुहोस् त। त्यस बेला जसरी पाकिस्तानभित्र पस्यो त्यसरी नै पस्छ नि, भन्दैछु त म। अहिले तपाईँको यो जति पनि बोर्डर छ त्यसको संयुक्त पेट्रोलिङ गर्ने भनेको छ। यो चुनावको बेलामा छ।
हो
यहाँ अहिले सशस्त्र 35,000 भन्दा बेसी छैन क्यारे मेरो विचारमा, 35-40 हजारको हाराहारी होला।
हो
तिनीहरू चुनावमा लाग्छ कि बोर्डरको पेट्रोलिङमा लाग्छ? त्यहाँ त सबै भारतीय सेनाले घेरिसकेको हुन्छ। त्यस बेला के गर्छ? राजाले हिजो भनेको कुरा कि देश सिद्धिने अवस्थामा,
हो हो। पहिला देश बिग्रेको चिन्ता थियो, अब देशै नरहने हो कि भन्ने चिन्ता थपियो भन्नुभएको छ।
त्यो चिज त तपाईँलाई 6 महिना अगाडि 8 महिना अगाडि मैले नै भनेको हो नि, देश सिद्धिन आँट्यो है, अहिले सम्झेन, यो व्यवस्थामा परिवर्तन आएन, संविधानमा संशोधन भएन, शान्ति र स्थिरता ल्याएन भने देश सिद्धिन्छ भन्ने मान्छे त मै हो नि त। आज त्यही कुरा राजाले भने, त्यस कारणले तपाईँहरूले पत्याउनु भयो, मैले भन्दा पत्याउनु भएको थिएन। तर यो आजको दिन कङ्ग्रेसमा के हुन्छ हेर्नुहोस्। अमेरिकाले कङ्ग्रेस बलियो भएको चाहिँ हेर्न चाहँदैन,
ए, अमेरिकाले काङ्ग्रेस बलियो भएको हेर्न चाहँदैन।
किनभने कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जतिवटा पार्टी छ जसको मास बेस छ, जो डेमोक्रेसीमा विश्वास गर्छ र जो भारत र चाइना के नेपालको बिचमा चाहिँ एउटा हाम्रो सभ्यता, आस्था र संस्कृतिको पनि पकड राख्ने पार्टी पनि यही मात्रै हो। आज हेर्नुहोस्, त्यहाँ 1100 चान्चुनभन्दा बेसी सदस्यहरू ती मान्छे छन् जसले गोदावरीमा विधान महाधिवेशन हुँदाखेरि हिन्दू सनातनी राष्ट्र र संवैधानिक राजतन्त्रको लागि सही गरेर दर्ता गरेको छ। त्यसलाई कसले रोक्यो? शेरबहादुर र गगनले रोकेको हो नि। त्यसलाई सेन्ट्रल कमिटीमा ल्याउनु पर्थ्यो कि पर्दैन थियो नि? विश्वले र गगनले त्यो चिज चाहिँ 1100 त्यस बेलाको बहुमत हो, त्यो बहुमतले लेखेको चिज सही गरेर चिज त्यस बेला चाहिँ त्यो चाहिँ दर्ता नहुने, त्यसमा चाहिँ छलफल नहुने, यिनीहरूको चाहिँ बहुमतको चाहिँ हुने, ती नियतको कुरा आउँछ। हेर्नुहोस्, यो सबै चिज त्यहाँ उठ्छ। त्यो 1100 त्यहाँ छ, यो 2600मा त्यो 1100 छ। किन छ भन्नुहुन्छ भने त्यस बेला शेरबहादुरको कब्जामा कङ्ग्रेस हुँदाखेरि पनि हिम्मत गरेर त्यो दर्ता गराएको हो नि, हो कि होइन? अहिले त शेरबहादुरको कब्जामा त छैन, अहिले त गगन र विश्वले त रोक्न त सक्दैन, रोकेदेखि आफै रोकिन्छ नि त।
हो
तिनीहरूले यो कुरा उठायो भने त्यसको जवाब गगनले के दिन्छ? होइन, हामी धर्मनिरपेक्ष हुनुपर्छ, हामी राज संस्थालाई चाहिँ ठाउँ दिँदैनौँ भनेर भन्न सक्नु पर्यो। त्यो भन्ने हिम्मत छ? आज उसले के अरे रविलाई, बालेनलाई, कुलमानलाई मान्छेले के सोधेको छ? धर्मनिरपेक्षमा तिम्रो के विचार छ, होइन?
हो
राज संस्थाको विषयमा तिम्रो के सोचाइ छ र यो प्रदेशको विषयमा तिम्रो के सोचाइ छ? सबैले सोधेको छ। हेर्दाखेरि हामी नेपालीले सोधेको हो, तर त्यो भू राजनीतिले सोधेको हो नि त। फेरि मलाई तपाईँहरूले दलाल भन्न पाउनुहुन्न, किनभने म त्यो होइन, म त विश्लेषक हो। त्यो किन भयो, कसरी भयो, कसले भन्न लगायो, त्यो म भनिदिँदैछु नि त। त्यसकारण यहाँ के छ भन्नुहुन्छ भने आजको जुन महाधिवेशन भेला छ होइन, यो त्यस बेलामा मात्रै महाधिवेशनको बैठक हुन्छ जब सर्वोच्चले यसको मान्यता दिन्छ।
हो
त्यो त मान्नुहुन्छ तपाईँ?
बहनीज्यू, काङ्ग्रेसभित्र अहिले जे भइराखेको छ, अब सात भाइको हालत के होला? शेरबहादुरले अब महाधिवेशनमा आउन के गर्लान्? र कोइराला परिवारको मुख्य शेखर कोइराला जो विशेष विशेष महाधिवेशनमा सहभागी हुन्छन् कि हुँदैनन्, पहिलो दिन उनी देखा परेन, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु,
देउवा र शेखर कोइराला के गर्लान्?
बीपीले के भन्नुभएको थियो भनेदेखि जब सत्ता लिप्साको कुरा आउँछ, सत्ताको कुरा आउँछ, त्यस बेलामा जब सत्ताको झगडा हुन्छ कङ्ग्रेसभित्र, त्यस बेला बुझ्नु कि बिचौलियाहरूको कब्जामा कङ्ग्रेस गयो, त्यसको विरोध गर्नु भनेको छ। त्यसैले मैले बीपीको कुरा समातेर यी 4000 चान्चुन जुन महासमितिमा के अरे महाधिवेशनको प्रतिनिधि छन् तिनीहरू सबै आऊ र बीपीको विचारको आधारले बहस गर भन्न खोजेको मैले बीपीकै कुरा समातेको।
प्रतिनिधि।
यो के हुन्छ तपाईँ भन्नुहुन्छ भने बिचौलियाबाट चाहिँ यसपालि कङ्ग्रेसले मुक्ति पाउँछ, बिचौलियाबाट चाहिँ मुक्ति पाउँछ। मुक्ति पाएन भनेर भने मैले तपाईँलाई बताइदिइहालेँ नि, कङ्ग्रेस सिद्धिन्छ, त कङ्ग्रेसलाई सिद्धिन भू राजनीतिले दिँदैन। यति भएपछि त कुरा क्लियर भयो होला नि त।
मैले सुनेको बहनेज्यू, गगन थापा र विश्वप्रकाश शर्मालाई अमेरिकाले खटाएको छ, काङ्ग्रेसभित्र उनीहरूलाई प्रयोग गरेको छ भन्ने म बाहिरबाट समाचार सूचना मैले प्राप्त गरेको, त्यस्तो हो?
अब एउटा यो चिज आजको जुन भेला छ नि, त्यसबाट जवाब आउँछ। उनको धर्मनिरपेक्षमा के सोचाइ छ होइन, सनातनी राष्ट्रको विषयमा के छ, बन्द सत्रमा यसको बहस हुन्छ, चर्को बहस हुन्छ।
यो बन्द सत्रबाट आउँछ।
किन भन्नुहुन्छ भने अलिकता इतिहासमा जानुहोस्। 72 सालमा संविधान जारी गर्नुभन्दा पहिले अहिलेको परराष्ट्र मन्त्री भारतको एस जयशङ्कर त्यस बेलामा परराष्ट्र सचिव थिए, यहाँ आएर 15 दिन रोकिदिनुहोस् भनेको हो कि होइन? त्यो नरोकिँदाखेरि नाकाबन्दी भएको हो कि होइन? भारतले त यो संविधानलाई त त्यतिखेरै मानेको थिएन, अहिले आन्दोलनले फ्यालिसकेको, फेरि अमेरिकाले ल्याएर फेरि पुनर्स्थापित गरिदिएको व्यवस्थालाई चाइना र भारतले कसरी मान्छ? त्यस बेला 72 सालमा चाइना र भारतको अन्डरस्ट्यान्डिङ भइसकेको थिएन, ट्रम्प आइसकेको थिएन, ट्रम्पले यसरी पेलेको थिएन। अहिले तपाईँहरू त मसँग त धेरै वर्षदेखि हुनुहुन्छ, 2 वर्ष पहिलेदेखि होला मैले तपाईँलाई भनेको भारत र चाइना मिल्दैछ है, मिलिसकेपछि यो 12 बुँदे सिद्धिन्छ भन्ने मान्छे 2 वर्ष पहिलेको मान्छे म। आज भारत र चाइना चाहिँ अमेरिकालाई यहाँ खुट्टा टेक्न कुनै हालतमा दिँदैन। अमेरिका यहाँ बस्यो भनेदेखि त अर्को यो युक्रेन हुन्छ त सबैलाई थाहा छ नि। अनि चाइना र भारतलाई दिन्छ। अहिले हेर्नुहोस्, अहिले गुजरातमा अहमदाबादमा होइन मोदीको कोसँग भेट भइरहेछ थाहा छ? वेस्ट जर्मनीको चान्सलरसँग, जर्मनीको चान्सलर, अब वेस्ट भएन, जर्मनीको चान्सलरसँग। वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी हो जर्मनी। जर्मनीलाई टप्न मात्रै बाँकी छ भारतलाई तेस्रो हुनलाई। उसले आज त्यहाँ न्युक्लियर सबमरिनको एग्रिमेन्ट गर्दैछ 48,000 करोडको। 48,000 करोड भनेको हाम्रो 10 खरब रुपियाँ हो। हेर्नुहोस् एउटा प्रोजेक्टमा। र उसले टेक्नोलोजी चाहिँ भारतसँग एग्रिमेन्ट गर्छ टेक्नोलोजी ट्रान्सफरको। अब हेर्नुहोस्, फ्रान्ससँग अलरेडी छ र ब्रिटेनसँग छ। अब युरोपसँग फ्री ट्रेड गर्दैछ, फ्री ट्रेड एग्रिमेन्ट। इङ्ल्यान्डसँग पहिले नै भइसक्यो, अस्ट्रेलियासँग अस्ति भइसक्यो, अब न्युजिल्यान्डसँग आज भोलि हुँदैछ क्यारे न्युजिल्यान्डको प्राइम मिनिस्टर आएर। भनेपछि सारा के अरे बौद्धिक जमात र इन्डस्ट्रियल कन्ट्रिजहरूलाई त भारतले समातिसक्यो, भारतप्रति आइसक्यो। अमेरिका ट्रम्प त एक्लै भइसक्यो, उसले 500% टेरिफ लगाउँछु भने पनि मोदी हल्लिएको छैन। आज हामी आफ्नो छिमेकीसँग चाहिँ झगडा गरेर विदेशी ल्याउने त्यस्तो नेता हामीलाई चाहिन्छ। त्यसैले त 35 वर्ष, हिजो विश्वप्रकाशले के भन्छ, 35 वर्षमा 34 वर्षमा 30वटा सरकार भयो।
हो।
त्यो 30वटा सरकारमा दुईटा सरकार बहुमतको त कङ्ग्रेसको थियो, कङ्ग्रेसको बहुमतको सरकार थियो। त्यसको दोष यो कङ्ग्रेसले लिने कि नलिने? अस्ति शेरबहादुर र ओलीको जब बेचन झा आइसकेपछि रातको 12 बजे नयाँ गठबन्धन भयो, त्यसको 7 बुँदेमा मेन पोइन्ट के थियो? संविधान संशोधन गर्ने भन्ने थियो कि थिएन? संविधान संशोधन गर्ने त्यो क्लज राख्दाखेरिको साँची त के अरे गगन थापा र विश्वप्रकाश हो कि होइन? त्यतिखेरको महासचिव हो कि होइन? त उनीहरू त्यो जब ओलीले के अरे 87 सालमा मात्रै हुन्छ भनेर भनिदिइसकेपछि त्यस बेलामा सरकार किन छोडेन? त्यस बेला किन सरकार छोडेन? र आज जेनजीको आन्दोलनलाई उनीहरू चाहिँ घटना भन्छ। दुनियाँमा कहीँ यस्तो घटना हुन्छ जहाँ व्यवस्थै उथलपुथल हुन्छ, जहाँ के अरे प्रतिनिधि सभा नै भङ्ग हुन्छ, जहाँ सरकारै आउट हुन्छ, जहाँ प्राइम मिनिस्टर भाग्छ, त्यसलाई घटना भन्छ। अनि यो कसलाई बेकुफ बनाएको भन्नुहोस् त? त्यस कारण तपाईँ हेर्दै जानुहोस्, न शेरबहादुर सभापति हुन्छ, न शेरबहादुरको नेतृत्वमा कङ्ग्रेस चुनावमा जान्छ, न गगन सभापति हुन्छ न गगनको नेतृत्वमा कङ्ग्रेस चुनावमा जान्छ।
को हुन्छ त काङ्ग्रेसको सभापति? काङ्ग्रेसका महामन्त्री अहिलेसम्मका गगन थापा के भन्दैछन् भने अब सभापतिको लाइनमा उनी छन्, काङ्ग्रेस भनेको दास र लासहरूको पार्टी होइन, अब काङ्ग्रेसमा कार्यकर्तालाई हेप्ने दिन सकिए भन्दैछन् उनी।
दास र लास त कसले बनाइदिएको? यो 12 बुँदेले हो नि। तपाईँ भन्नुहोस् त, एकछिनलाई भन्नुहोस्, गगन सभापति भए एकछिनलाई मान्नुहोस्, त्यहाँ केन्द्रीय कमिटीमा उनको बहुमत कसरी हुन्छ भनेदेखि उनीहरूको विधानमा 30% कि कति पर्सेन्ट चाहिँ सभापतिले नोमिनेट गर्ने भनेको छ, 70% मात्रै चुनावमा आउने, अनि 30% जोसँग हुन्छ बहुमत उसैसँग हुन्छ नि। तपाईँको यो अहिलेको चुनाव व्यवस्थामा समानुपातिक कसले फेर्न सक्छ? सभापतिले मात्रै फेर्न सक्छ। अनि त्यो जतिजना तपाईँको चाहिँ समानुपातिकबाट आउँछ तिनीहरू त जहिले पनि सभापतिको अन्डरमा भयो नि त। सभापतिको डिक्टेटरसिप हुने कङ्ग्रेसको सभापति जो हुन्छ त्यसले त 12 बुँदै खोज्छ नि त, खोज्छ कि खोज्दैन? किनभने ऊ हैकमबाजी खोज्छ। त लास र दास अस्तिसम्म त गगन पनि थिए त। अस्ति जब संविधान संशोधन हुँदैन भनेर ओलीले भन्यो, त्यस बेलामा सरकार छोड्नलाई चाहिँ किन उसले रोस्टमबाट बोलेन?
गगनले।
त्यही हो दास, त्यही हो दास। अर्को बोल्दै बोलेन के अरे विश्वप्रकाश, त्यही हो लास। मेरो लागि त यिनीहरू नै दास र लास हुन् नि त, जो त्यस बेलामा बोलेन। आज उसको चाहिँ मालिक चाहिँ बस चाहिँ बिरामी छ एकछिनलाई भनौँ न, हातखुट्टा चल्दैन, अनि बसको श्रीमतीसँग सुत्न पाइन्छ? बस जिम्दै हुँदाखेरि पो हात हाल्न सकेको भएदेखि हामी मर्द भन्थ्यौँ। लाचार बसको चाहिँ श्रीमतीलाई हात हाल्नेलाई त हामी मर्द त भन्दैनौँ नि, कि भन्छ? म चाहिँ भन्दिनँ है, तपाईँहरू के भन्नुहुन्छ? त्यस कारणले यो अहिले धेरै अगाडि जानु छ।
काङ्ग्रेसभित्र के हो त अबको पार्टी सभापति चाहिँ को हो त बस्नेज्यू? यहाँ डाक्टर शेखर कोइरालाको नाम निकाल्दैछन् काङ्ग्रेसका नेताहरू।
अब त्यस बेला के हुन्छ भने यिनीहरूको बिचको जति पनि यिनीहरूका फलोवर छन्, त्यस बेलामा शेरबहादुर गौण हुन्छ, गगन गौण हुन्छ, विश्वप्रकाश गौण हुन्छ, जतिजना अहिले यहाँ अहिले हलभित्र छन् तिनीहरू बस्छन् र आफूलाई अनुकूल हुने, सबैलाई अनुकूल हुने एउटा नेता खोज्छन्। नभए कङ्ग्रेस सिद्धिन्छ, चुनावमै जान पाउँदैन।
भनेपछि गगन थापा काङ्ग्रेसको सभापति हुँदैन?
भयो भने पनि सर्वोच्चले रोक्छ, म भन्दैछु नि त। ल यहाँबाट भयो है, त्यसपछि जानु पर्यो निर्वाचन आयोग, निर्वाचन आयोगले मान्यता दिनु पर्यो, शेरबहादुरको नाम काट्नु पर्यो त्यहाँबाट, अरू पदाधिकारीका नाम काट्नु पर्यो, नयाँ पदाधिकारी त्यहाँ दर्ता हुनु पर्यो, उसको सिग्नेचर चल्नु पर्यो। यो त बाउ मरिसकेपछि छोरा हकवाला भएर चाहिँ ब्याङ्कमा गएर खाता सारेको हो कि होइन? त्यस्तै हो कि होइन?
हो,
त्यहाँ त ब्याङ्क त जानु पर्यो नि। तपाईँको नागरिकतामा बाउको नाम अर्कै रहेछ भनेदेखि त ब्याङ्कले त मान्दैन नि त, कि मान्छ?
मान्दैन।
अनि तपाईँ अमेरिकन सिटिजनसिप लिएर जानुभयो भने त ब्याङ्कले त पक्कै मान्दैन होला नि त।
अब देउवा निवासमा बसेको संस्थापन पक्षको बैठकले भर्खरै मात्र निर्णय सार्वजनिक गरेको छ। संस्थापन पक्ष के भन्छ भने विशेष महाधिवेशन अवैध भएको संस्थापन पक्षको निष्कर्ष छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन पक्षधर नेताहरूलाई एकताका लागि चाहिँ आह्वान गर्ने भन्ने कुरा आइरहेको छ।
अब यहाँ विवेकको कुरा छ, हेर्नुहोस्, यो देश यस्तो हो, अङ्ग्रेजीमा भन्छ नि, Nepal is a country where nonsense prevails over common sense. यहाँ वाहियात मान्छेहरूले बौद्धिक मान्छेहरूलाई डोमिनेट गर्ने देश हो क्या यो देश, हो कि? त्यस कारणले मैले भनिहालेँ, यिनीहरू झगडामा जाने भए हो कि, अब भोलि गएर यिनीहरू निर्वाचन आयोगमा जान्छन्, निर्वाचन आयोगले नभनिकन
तर निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अवैध भन्न नसक्ने गगनको दाबी छ नि त फेरि।
होइन होइन, त्यो त त्यहाँ दर्ता हुन जानु पर्यो कि परेन?
हक जमाउन जानु पर्यो कि परेन? त्यहाँ उनीहरूले संस्थापन पक्ष त अहिले त जिम्दैछ नि त शेरबहादुर त होइन, उसको सिग्नेचर चलेर भएपछि त्यहाँ मुद्दा हुन्छ भनेको, त्यो मुद्दामा गगनले जित्यो, त्यसपछि सर्वोच्चमा जान्छ, सर्वोच्चमा तपाईँलाई स्टे गर्छ, अनि फुल बेन्च राखेर एउटा के अरे कन्स्टिट्युसनल बेन्च बनाउँछ, बनाउँछ कि बनाउँदैन? संवैधानिक बेन्च बनाएर त्यसले चाहिँ हेर्नु पर्यो। त्यस बेलासम्म त फागुन 21 गते त सुई भइसक्छ नि त। अनि कङ्ग्रेस 9 लाख कङ्ग्रेस त्यो हेरेर बस्छ, शेरबहादुर र गगनको लडाइँ हेरेर बस्छ, आफ्नो जिन्दगी सिद्ध्याउँछ। शेरबहादुरको लागि सती जान्छ कि गगनको लागि सती जान्छ, यी दुइटालाई फ्यालिदिन्छ भने त्यसपछि हाम्रो नेता यो हो भन्छ र यिनीहरूलाई समातेर थिच्न लाउँछ, थिच्न लाउँछ, तपाईँ हेर्दैन, थिच्न लाउँछ।
अनि शेखर कोइरालाको भूमिका चाहिँ के हो? डाक्टर शेखर कोइरालाको भूमिका के हो? विशेष महाधिवेशनमा उहाँ भन्दै हुनुहुन्छ महामन्त्रीले बोलाएको विशेष महाधिवेशन वैध पनि छैन र नेतृत्व परिवर्तन गर्न पनि मिल्दैन। आफू निकट नेताहरूसँग शेखरले भन्नुभएको छ, म विष पिएर भए पनि पार्टी फुट्न दिन्न।
विष त किन पिउनुपर्छ र चोखो भएर बसिराख्यो भनेदेखि अब श्राद्ध गर्ने बेलामा बाहुन त चाहिन्छ नि त, कि चाहिँदैन? कहीँ बाहुन नभेट्यो भने एउटा बाहुन चोखो बसेर बसिराखेको छ भने त्यसैलाई बोलाउन कर लाग्छ नि त। कहीँ नभेटे जो छ त्यसैलाई भेटाउनु कर लाग्छ। पर्खेको होला, एउटा कुरा त्यो हुनसक्छ, यो लाइटर टोनमा मैले भनेको। तर उनी निष्पक्ष बसेका छन् अहिले, हो कि होइन?
भूमिका के हो डाक्टर शेखर कोइरालाको चाहिँ?
उसको भूमिकाले यो दुईटाको लडाइँमा जब अड्किन्छ नि कुरा, होइन, सर्वोच्चले तपाईँलाई चुनाव चिन्ह नदिने भयो, तपाईँले अर्कै पार्टी नाममा लड्नु पर्ने भयो भनेपछि त कसैको हिम्मत छैन। शेरबहादुरले एकपल्ट गरेर गरिसकेका छ, गिरिजाबाबुसँग छुट्टिएर घडी छाप लिएर चुनाव लड्ने जाँदाखेरि धेर जसोको जमानत जफ्त भएको थियो।
हो।
त्यो चुनावमा म पनि थिएँ, हेर्नुहोस्, मैले पनि भोट हालेको छु, तर शेरबहादुरलाई चाहिँ हालेको छैन। त्यो त्यही हाल हुन्छ, त्यो गगनले राम्ररी बुझेको छ। यसमा फाइदा चाहिँ कसलाई छ भने अमेरिकालाई छ। कङ्ग्रेस सिद्धिएपछि के हुन्छ भनेदेखि डेमोक्रेट पार्टी त भएन, भोलि भारत र चाइनाले समर्थन गर्ने पार्टी पनि हुँदैन। त्यस बेलामा चाहिँ भारतले चाहिँ मलाई लाग्छ इन्टरफियर गर्छ, इन्टरफियर गरिसकेको छ जस्तो लाग्छ मलाई, इन्टरफियर गरिसकेको छ। किनभने यहाँ विभिन्न किसिमका कुरा आउन थाले। हिजोसम्म शेखरको नाम थिएन सभापतिमा, अहिले तपाईँ नै सुनाउँदै हुनुहुन्छ, होइन?
हो।
यो के हुन्छ भने यस्ता कुरा बाहिर आउँछन्, त्यसमा डिस्कस हुन्छ, अनि सबैले चाहिँ परिस्थिति बुझ्छ, स्थिति बुझ्छ, सबै त्यहाँ विवेकवाला छन्, पढे लेखेका छन् कङ्ग्रेसमा, जनता बुझेका छन्, डेमोक्रेसी बुझेर कङ्ग्रेस जोइन गर्छ क्या। डेमोक्रेसी नबुझ्नेलाई त अरू पार्टी छ नि, डेमोक्रेसी बुझ्ने कम्युनिस्टमा जाँदैन। म
भनेपछि विशेष महाधिवेशन वैध होइन त त्यसो?
होला, तर त्यो कसले भन्ने हो? त्यो निर्वाचन आयोगले भन्ने हो।
हो।
त्यो निर्वाचन आयोगको कुरा चित्त बुझेन भने सर्वोच्चले भन्ने हो भन्ने भन्दैछु त म किन भन्नु? त्यो चिज हुँदैछ, आज देखिसक्यो नि। अब गगनहरूले कम्प्रोमाइज गरेर थर्ड क्यान्डिडेट ल्याउन सकेन भनेदेखि त ऊ सभापति भएर निर्वाचन आयोगमा जाँदाखेरि पनि उसले त के अरे शेरबहादुरलाई त नबोलाइकन त निर्णय गर्न त मिल्दैन, मिल्छ त? त्यो त्यहाँ तपाईँको सिग्नेचर भेरिफाई गर्नु पर्यो, त्यो बोलाएको वैध हो कि होइन त्यो बैठक, त्यो त निर्वाचन आयोगले गर्छ, मैले गर्ने होइन नि।
हो।
तर के मैले चाहिँ के भन्दैछु भने त्यो झगडामा गयो, झगडामा गयो सर्वोच्चमा जान्छ, सर्वोच्चमा स्टे हुन्छ। अनि तपाईँहरूलाई चुनाव लड्नु छ भनेदेखि उसलाई के अरे निर्णय दिनलाई ढिलो भयो भनेर भने त्यो तिनटै चिज फ्रिज गरिदिन्छ, तपाईँको चुनाव चिन्ह फ्रिज गरिदिन्छ, झन्डा फ्रिज गरिदिन्छ, नाम फ्रिज गरिदिन्छ। अहिले तपाईँ भारतमा हेर्नुहोस् न, अजित पवारको ले आफ्नै काकाको एनसिपी आफ्नो नाममा ल्या, त्यहाँ मुद्दा भयो, सर्वोच्चमा गयो। त्यहाँ बालासाहेब ठाकरेको आफ्नै छोरा शिवसेनाबाट हट्नु पर्यो, अर्कैको नाममा गयो, त्यस्तै हुन्छ नि त। यो त्यहाँ भारतमा जे हुन्छ मल्टिपार्टी सिस्टममा त्यही चिज यहाँ हुन्छ। यो त्यहाँबाट निक्लिने बित्तिकै म कङ्ग्रेस भएँ भनेर चाहिँ तपाईँलाई त के अरे टिकट त दिँदैन नि, मान्यता दिँदैन नि के अरे निर्वाचन आयोगले त। त्यो बाँकी छ भनेको क्या, त्यो चाहिँ कसरी फेस गर्छन् यिनीहरूले, यिनीहरूलाई सपोर्ट गर्ने मान्छेहरूले। त्यो चाहिँ 4000 चान्चुन जो कङ्ग्रेसिया छन् तिनीहरूले विवेक प्रयोग गर भनेको पो त मैले, अरू के भन्नु छ मैले।
पार्टी फुटाउनको लागि आएको कुरा हो त विशेष महाधिवेशन। पार्टी फुटबाट मैले जोगाउनको लागि हामी प्रयास गरिछाड्छौँ, पार्टी फुट्दैन भनेर डाक्टर शेखर कोइरालाले विश्वास दिलाउँदैछन्।
पार्टी फुट्न पनि ढिलो भइसक्यो, अब ढिलो भइसक्यो, किनभने चुनाव आइसक्यो। अब त 50 दिनको हाराहारी होला, हो कि होइन? 50 दिनमा पार्टी फुटाएर फेरि सङ्गठन गरेर चुनावमा जान असम्भव जस्तो छ, हो कि होइन? त्यस्तो अवस्थामा अब यस्तो यो शेरबहादुर ग्रुपले के गरिदियो भनेदेखि आज आज भोलि भोलि भन्दा भन्दा भन्दै यसरी गरेर टाइम फ्रेममा चेपिदियो गगनहरूलाई कि उनीहरू बोल्नै सकेका छैन।
शेरबहादुर देउवा जाँदैनन्,
त्यो पनि पर्दैन, तपाईँलाई अरू के गर्नु पर्दैन महेश भाइ। ऊ के भन्छन् त्यो इन्डियन एम्बेसी कहाँ छ अरे, लैनचौर, लैनचौर होइन, लैनचौर रबाट एउटा फोन आयो भने यी सबै प्यान्टमा मुत्छन्, दिसा पिसाब त्यहीँ गर्छन्, तपाईँले भन्नै पर्दैन।
भारतीय राजदूतावास लैनचौर। अब वैकल्पिक शक्तिको कुरा गरौँ, त्योभन्दा अगाडि बालेन शाहकै कुरा गरौँ। बालेन शाहले झापा 5मा नेकपा एमाले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने लगभग पक्कापक्की भएको छ र उनले चाहिँ रासोपाका चाहिँ झापाका चाहिँ नेताहरूसँग छलफल गरिराखेका छन् र बालेन शाहको तयारी भनेको केपी शर्मा ओलीसँग झापामा चुनाव लड्ने लगभग पक्कापक्की जस्तै भएको छ। शुभकामना सबैलाई, हामी आउँदैछौँ भनेर आफ्नो कुर्सीमा बसेको सबै कालो ड्रेस लगाएको फोटो बालेन शाहले कालो चस्मा लगाएर राखिराखेका छन् स्ट्याटस। यसलाई कसरी हेर्नुहुन्छ?
मैले अघि बिहान मात्रै पनि यस विषयमा बोलेको छु, सर्टमा म भनिदिउँ, बालेनले त्यहाँ जानु हुँदैन। त्यहाँ बालेन गयो भने ओलीलाई जित्न सजिलो पर्छ, धेरै कारणहरू छ, अहिले नभनौँ।
के कारणले झापा 5मा बालेन शाहको पल्ला भारी हुँदैन?
त्यहाँ बेस्ट क्यान्डिडेट ओलीलाई अगर नयाँ पार्टीहरूले हराउने हो भने बेस्ट क्यान्डिडेट हर्क हो। म त्यहीँको मान्छे हुँ नि, म पनि पूर्वकै हुँ, म पनि धरानको हुँ है। त्यहाँको हाम्रो सोचाइ बेग्लै छ क्या, पूर्वेली सोचाइ होइन। त्यसमाथि पनि बालेनको ओरिजन बेग्लै छ, हेर्नुहोस्, त्यसले पनि काउन्ट गर्छ। यस्तो चिजमा ओलीजी माहिर हुनुहुन्छ है। र त्यहाँ जति पनि उनका कार्यकर्ता छन् तिनीहरूको कनेक्सन त्यहीँकै मान्छेसँग छ, बालेनको कुनै कनेक्सन छैन। त्यहाँ बोकेको कुकुरले मृग खेद्दैन, हेर्नुहोस्। त्यहाँ मैले हिजो अस्तिदेखि पनि भन्दैछु, ओलीलाई हराउने हो भने बेस्ट क्यान्डिडेट हर्क हो, हेर्नु। किन भन्नुहुन्छ भने त्यो दमक एरिया जुन हो त्यो डेभलप भएको हो पूर्व पश्चिम राजमार्ग बनिसकेपछि। नभए पूर्वमा त हामी पहिले कुनै बेलामा जानु पर्यो भनेदेखि इन्डिया भएर जान्थ्यौँ हामी, बाटै थिएन नि, राजमार्ग नबनिकन त बाटै थिएन। त्यहाँ पहिले कस्तो हुन्थ्यो भने मेची अञ्चल, पहिलेको मेची अञ्चलको पहाडबाट मान्छे आउँथे। तर दमक जब बन्यो, दमक त नयाँ सिटी हो नि त, त्यो भन्दाखेरि त्यहाँ गएर हामी यतापट्टि कोशी अञ्चलका चाहिँ पहाडका मान्छेहरू त्यहाँ बसेका छन्, धरानका मान्छे थुप्रै छन्।
हो।
मेरै पनि म पनि अहिले गयो भने 1500 भोट त म त्यसै इन्फ्लुएन्स गरिदिन सक्छु, हामीसँग रिलेटेड मान्छे छन्। त्यो एउटा प्लस पोइन्ट उसको छ, के अरे हर्कको छ। अर्को उसलाई जातिगत भोट पनि दिन्छन्, उसले नमागे पनि। हाम्रो एउटा आयोग जनजाति आएको छ दिनुपर्छ भन्छ है। दोस्रो कुरा के छ भने जति पनि ओलीसँग रिसाएका मान्छे छन्, चाहे ती विराटनगरका हुन्, चाहे ती धरानका हुन्, चाहे इटरीका, धनकुटाका, भोजपुरका, सङ्खुवासभा, यतातिर इलाम सिलामका जति सबैजना छन् त्यो हर्कलाई जिताउन आउँछ, त्यत्रो फोर्स हुन्छ। त्यो चिज बालेनसँग छैन।
भनेपछि झापा 5मा अब बालेन शाहले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्छु, शुभकामना सबैलाई, हामी आउँदैछौँ भनिरहँदाखेरिमा बालेन शाह केपी ओलीसँग झापा 5मा हार्छन् त चुनाव?
जित्न गाह्रो पर्छ, जित्न गाह्रो पर्छ। उनलाई मधेसी पहाडेकै नारा लाग्छ त्यहाँ, त्यो भन्नै पर्दैन। किन भन्नुहोस् न, म सुन्दैछु अहिले अब की बार बालेन सरकार भनेर चाहिँ नारा लाउन थालेका छन् अरे।
हो हो, झापा 5मा त बालेन शाह लगभग उठ्ने पक्का पक्की भइसकेको छ फेरि।
होइन होइन, सुन्नुहोस् न, जब तपाईँ त्यस्तो हिन्दीमा नारा लाउनुहुन्छ त्यो भन्नु पर्दैन मधेसीलाई एक गोट बनाएको भनेर, त्यो भन्नै पर्दैन। अहिले धेरै चनाखो भइसकेका छन् मान्छे। त्यो हुने बित्तिकै पहाडे एउटा पनि भोट पर्दैन बालेन, एउटा पनि भोट पर्दैन। त्यो त
झापा 5मा बालेन शाह लड्नु, चुनाव लड्नु, केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नु गलत हो? उनी बाटो बिराउँदैछन्
होइन, उनलाई प्राइम मिनिस्टर हुनु छ भने त्यहाँबाट नलड्नु,
हो, देशको भावी प्रधानमन्त्री पनि बालेन शाह।
तर हर्कलाई प्राइम मिनिस्टर हुनु छ भने, किनभने हर्क र बालेनमा फरक के छ भनेदेखि उसँग स्वतन्त्र पार्टीको पनि समर्थन छ, युवा अर्बन एरिया भनेको सहरीय क्षेत्रको पनि समर्थन छ, जुन चिज हर्कले पाइराखेको छैन। हेर्नुहोस् अघि त उसलाई यो फेरि सहर भन्नाले हाम्रो लागि पो अहिले नगरपालिका, गाउँपालिकालाई पनि नगरपालिका बनाएको छ, एक प्रकारको गाउँ नै हो नि त। हामी विराटनगर बस्नेलाई पनि दमक गाउँ नै हो, धरान बस्नेलाई पनि धरान गाउँ नै हो क्या, त्यो सहर चाहिँ होइन। त्यस कारण त्यो अझ पनि रुरल एरिया छ, त्यहाँको लवाई खवाई बसाइ सब चिज नाता गोता सबै पहाडमा अन्कन्टारमै छ। त्यसको फाइदा हर्कले पाउँछ। हेर्नुहोस्, ओलीलाई हराउने हो भने चाहिँ हर्कलाई उठाउनुपर्छ र हामी जस्ता पढे लेखेका अलिकता हुने खाने जति पनि स्टुडेन्ट्सहरू छ ओलीलाई हराउनको लागि, त्यहाँ हर्कलाई जिताउनको लागि फ्रीमा प्रचार गर्न जान्छ। त्यो
ओलीलाई हराउने भनेको बालेनले होइन, हर्कले हो।
हर्कले मात्रै सक्छ, हर्कले मात्रै सक्छ।
त्यसो भए बालेन शाहको निर्वाचन क्षेत्र कहाँ हो त उपयुक्त? काठमाडौँ?
कहाँको त्यो त उही जानुहोस्, मलाई मतलब म बालेन प्रधानमन्त्री हुँदैन त्यो मलाई थाहा छ, किन त्यसको नाम लिइराख्नु?
तपाईँलाई के लाग्छ भन्नुहोस् न भन्नु त।
जो मान्छे जुन गाउँ जानै छैन त्यो गाउँको बाटो किन सोध्नु? बालेन प्राइम मिनिस्टर हुँदैन त्यो भन्नै पर्दैन।
तर भारतीय मिडियामा, अन्तर्राष्ट्रिय मिडियामा तराईतिर बालेन शाह भावी प्रधानमन्त्री भन्ने चर्चा चलाएको छ।
त्यो तपाईँले बुझ्नु, यहाँ चुनाव दुईटा भू राजनीतिकले लड्छ यो चुनावमा, होइन? त्यहाँ जो विपक्षी पार्टीहरू छन् तिनीहरूले बालेनको प्रचार गरिराखेको छ, त्यहाँको सरकारी पक्षले गरेका छैन। त्यसको के अर्थ? जब तपाईँको हुन्छ नि, तपाईँले बाघले सिंहले शिकार गरेको देख्नुहुन्छ नि, होइन? त्यो के अरे फिमेल लायनेसहरूले चाहिँ मार्छ अनि उताबाट लबरक लबरक गरेर चाहिँ बबर शेर आएर पहिले उसले खान्छ अनि मात्रै गर्छ नि त। त्यो बबर शेर आउन बाँकी नै छ नेपालको राजनीतिमा, किन आत्तिएको भनेको अहिले शिकार त मार्न दिनुहोस्, त्यसपछिको अनि कुरा गर्न आउनु होला।
तपाईँले बालेन शाह प्रधानमन्त्री हुँदैनन् भन्नुभएको छ। तपाईँले गरेको विश्लेषण धेरै मिल्छ पनि बस्नेछु।
हुँदैन
बालेन शाह प्रधानमन्त्री हुँदैनन् तपाईँले के कारणले भन्दै हुनुहुन्छ कि उनी सांसद नै हुँदैनन् र प्रधानमन्त्री हुँदैनन् कि के कारणले तपाईँ बालेन शाह प्रधानमन्त्री?
अब मिल्छ होइन, सांसद हुन्छन् होला होइन, तर प्रधानमन्त्री हुनलाई त 138 पुऱ्याउनुपर्छ नि त। प्रधानमन्त्री हुने भएको भए हाम्रो स्वर्णिम वागले किन कुदे दिल्ली? दिल्ली कुद्दाखेरि चाहिँ बीजेपीको समर्थन हाम्रो छ भनेर चाहिँ यहाँ स्याल हुइयाँ किन उडाए? जसले ओलीलाई समर्थन गरेन, शेरबहादुरलाई समर्थन गरेन, प्रचण्डलाई समर्थन गरेन, त्यसले बालेनलाई समर्थन र रविलाई समर्थन गर्छ मोदीले? उसलाई त कमसेकम पनि यहाँ शान्ति र स्थिरता ल्याउने मान्छे खोजेको छ उसले, त्यो नेतृत्व उसले खोज्छ। हेर्नुहोस्, त्यसको लागि राज संस्था ल्याउनु पर्यो भने त्यो पनि ल्याउँछ, तर राज संस्थालाई चाहिँ एउटा सक अब्जर्भरको लागि जब यहाँ उथल पुथल हुन्छ नि त्यसलाई साम्य पार्नको लागि चाहिँ राज संस्था ल्याउन सक्छ, म त भन्दैछु त नि, होइन। त्यस कारणले सक्कली बबर शेर त आउन बाँकी नै छ। यी भुस्राहरूले शिकार गर्न दिनुहोस् न, शिकारै अहिले जङ्गलबाट बाहिर निक्लिएको छैन, शिकारै खेल्न सकेका छैन। फागुन 21 गते आउन दिनुहोस् न, त्यसभित्रमा शिकार आइ पनि सकेको हुन्छ। उत्तरबाट र दक्षिणबाट दुईवटा जखमले सिंहहरू आउँछन् र मार्छ एउटाले, खान्छ एउटाले, त्यो चाहिँ हुन्छ। यसपालि कङ्ग्रेसको महाधिवेशन पनि त्यही हुन्छ।
हजुर, अब वैकल्पिक शक्तिहरूको एकतामा भएको भङ्गको विषयको कुरा गरौँ। बालेन, रवि, कुलमान मध्ये कुलमान राजसभासँग भएको एकताको 12 दिनपछि एकता भङ्ग भएको छ, आरोप प्रत्यारोप छ। कुलमान घिसिङ भन्दै हुनुहुन्छ मैले केही पनि पदको बार्गेनिङ गरेको थिइनँ, केही पनि मागेको थिइनँ, म साधारण सदस्य समेत भएर बस्न तयार थिएँ, हामीलाई चेपुवामा पार्ने काम भयो, यो 12 दिन बडो पीडादायी भयो भने कुलमान घिसिङ भन्दै हुनुहुन्छ। उता रवि लामिछाने राजसभा सभापति के भन्दैछन् भने कुलमानले मसँग पदको बार्गेनिङ गरिराखे, एकपछि अर्को गरी पदका कुराहरू गरे, मेरा मान्छेहरूलाई ठाउँ दिनु पर्यो भन्न थाले र अति गरिसकेपछि हामी एकताबाट बाहिर्यौँ भन्ने यो आरोप प्रत्यारोप छ। कुलमान घिसिङ 12 दिनमै राजसभासँगको एकताबाट बाहिर आएको विषयलाई हामीले कसरी हेर्नु भएको छ?
होइन, तपाईँ जहिले पनि बिरालोलाई बाघ किन बनाउनुहुन्छ? क्याट फ्यामिली त क्याट फ्यामिली नै हो, तर बिरालो बिरालो हुन्छ, बाघ बाघ। यिनीहरू वैकल्पिक शक्ति नै होइन। वैकल्पिक शक्ति भनेको एउटा शक्तिलाई हटाएर अर्को शक्ति आउने हो, वैकल्पिक त्यो। यिनीहरू वैकल्पिक
के नाम दिने, नयाँ शक्ति भन्ने?
होइन, होइन, नयाँ शक्ति होइन, वैकल्पिक नेतृत्व। हेर्नुहोस्, यो व्यवस्थाभित्र जब तपाईँ बस्नुहुन्छ, व्यवस्था फ्याल्नेलाई पो शक्ति भन्छ त। यो भित्र बस्ने त त्यो त लुरे हो नि, त्यो त के अरे बिरालो हो, बाघ होइन भनेको। बाघ त 24 गते आएको थियो, त्यसलाई त भगाइहाल्यो नि त अहिले। तर यिनीहरू न नेता हुन् न के अरे वैकल्पिक शक्ति हुन्, एउटा पात्र हो जसलाई अमेरिकाहरूले अगाडि सार्दैछ। हेर्दै जानु, यहाँ भोलि गएर अमेरिकाको प्राइम मिनिस्टरको क्यान्डिडेट यही 12 बुँदे रह्यो भनेदेखि त्यस बेलामा चुनावको बेलामा कङ्ग्रेसले नेतृत्व दिन सकेन, के अरे परिवर्तन ल्याउन सकेन भने त्यस बेला मलाई सोध्नु होला अमेरिकाको प्राइम मिनिस्टरको क्यान्डिडेट को हो, त्यो म भनिदिउँला। अहिले किन भन्नु, अहिले टाइम छ नि त।
यिनीहरूले बहुमत ल्याउँदैनन् आगामी चुनाव भयो भने,
यो व्यवस्थामा कसले लिएर आउन सक्छ, कसले लिएर आउन सक्छ? तपाईँ एउटा कुरा भन्नुहोस् न, यिनीहरूको अहिले पोल खुल्न धेरै बाँकी छ नि, यिनीहरू त नाङ्गै हुन्छन्। एउटा बेचन झा आउँदाखेरि रातको 12 बजे कान समातेर के अरे प्रचण्डलाई फ्यालिदियो भारतले, भारतले फ्यालेको हो नि, हो कि? त यी भुसुनालाई त प्याट प्याट पिटिँदाखेरि मर्ने चिजलाई कसले त्यो हात पनि चलाइराख्नु पर्दैन भने। अनि यिनीहरू मान्छेका भाँडै होइनन्, जो 12 बुँदेमा राजनीति गर्छ त्यो मान्छेको भाँडो होइन। ल,
तर पदको बार्गेनिङ गरेका छन् भावी प्रधानमन्त्री बालेन शाह, हामी बहुमत ल्याउँछौँ, कुलमान घिसिङ हटे पनि के दम्ब छ नि त मैदान।
अरे तपाईँ गजब कुरा गर्नुहुन्छ, यहाँ 65वटा पार्टीले भाग लिँदैछ, 65वटै पार्टीका नेता म प्राइम मिनिस्टर हुनु खोजेका छन्, 65वटा सिट छ त, अनि कसरी 65जना हुन्छन्? यी सबै सोम शर्माको सपना मात्रै हो। हेर्नुहोस् अघि यहाँ कसैको बहुमत आउँदैन, यही व्यवस्था रह्यो भने हाम्रो दुर्भाग्य हो, रहँदैन, त्यो म कन्भिन्स छु। तर के छ भन्नुहुन्छ भनेदेखि यहाँ अस्थिरता कायम गरेर यिनीहरूलाई नै खेलाउन खोजेको। अहिले 35 वर्ष त त्यही खेलाएको त हिजो विश्वप्रकाशले भनिदिइहाल्यो नि। अनि त्यही खेलाउने व्यवस्थाभित्र तिमी बसेर चाहिँ म चाहिँ खेलाउन दिन्न, म बहुमत ल्याउँछु भनेर त्यो चाहिँ प्रमाणित गर न अनि भोट माग भनेको मैले त्यति मात्रै भनिदिएको त हो नि। अहिलेको जमानामा तपाईँले कसैलाई बेकुफ बनाउन सक्नुहुन्न, त्यही म भनिदिँदैछु तपाईँहरूलाई। तपाईँ त आउनुभएको छ, म त डेली आफ्नो कार्यक्रम चलाउँछु, कुलमान बस्दैन त्यहाँ, सँगै बस्दैन भनिदिँदैछु म।
हो,
तपाईँ हेर्दै जानुहोस्, रविलाई कथं कदाचित बनाउन सक्यो बालेनलाई प्राइम मिनिस्टर भनेदेखि उसले मुद्दा वापस लिन खोज्छ, बालेनले मुद्दा वापस लिँदैन। किन लिँदैन भने मुद्दा वापस लिने बित्तिकै रविलाई प्राइम मिनिस्टर छोड्नुपर्छ, उसले छोड्दै छोड्दैन। मुद्दा ती बालेनलाई के अरे रविलाई न्यु खोज्यो भने फेरि जेल पठाइदिन्छ। तपाईँ गर्नुहुन्छ के? यो राजनीति यो षड्यन्त्र, यो राजनीति होइन नि। कसैले देशको सोचेको छैन, कसैले जनताको सोचेको छैन, आफ्नो मात्रै सोचेको छ। त्यस कारणले कङ्ग्रेसको यो महाअधिवेशन पनि गगनलाई सभापति बनाउनलाई अगर आएको हो भने कङ्ग्रेस सिद्धियो भन्नुहोस्।
तर गगन थापाले म गणेशमानको र बीपी कोइरालाको छोरा होइन, तर मसँग बीपीको विचार छ, गणेशमानको साहस छ भन्दैछन् फेरि।
अरे भाषणले तपाईँलाई पेट भर्छ? भाषणले पेट भर्ने भएदेखि त नेताले त सबैलाई केही दिनै पर्ने थिएन, घुस दिनु पर्थ्यो भने। भाषण त एकछिन सुन्नको लागि, आफ्नो टेन्सन कम गर्नको लागि भाषण सुन्छ, मिठो हुन्छ। अनि हामीलाई 35 वर्ष ठगेको, हामीले ठगेको हो भनेर त विश्वप्रकाशले त्यो ठग्नेमा त कङ्ग्रेस पार्टी नै हो नि। मलाई पनि त्यसको ग्लानी छ नि त। 7 पल्ट त मैले भोट हालेको छु यो फटिचर पार्टीलाई। ल भन्नुहोस् त, आज 32 खरब रुपियाँ हामीलाई ऋण लगाइदिएको छ, देशका मान्छे जति सबै बाहिर गइसकेको छ, अनि हामी चाहिँ अहिले भारत र चाइनाको चाहिँ मुख हेरेर बस्नु परेको छ। यो सबै दोष कङ्ग्रेसको होइन, त्यसमा बालेन के अरे गगन छैन, 20 वर्षदेखि त उही सांसद छ नि त। अनि त्यसले चाहिँ दोष लिनुपर्ने कि नपर्ने? अनि अहिले म सौ सौ चुहे खाए बिल्ली हजको चले भनेर हुन्छ? त्यो म मान्छु। त्यस कारणले यी सबै कुरा छोड्नुहोस्। अब यति भन्दै आज सिद्ध्याउँ।
हस्, समय र संवादको लागि पनि धन्यवाद सर।
धन्यवाद।